प्रहरी अफिसबाटै हराएको स्टाफै हो मेरो मिसेस पनि।
तपाईँ आफै प्रहरी, सशस्त्र प्रहरी, आज ट्राफिक प्रहरीले खोज हराएको बाइक भेटिदियो, कति खुसी लागिरहेको?
हजुर। होइन, खुसी लाग्यो एकदम, अब भेट्यो होइन।
अब यो मैले त करिब करिब माया मारिसकेको अवस्था थियो। यस हाम्रो ट्राफिक सरहरूको सक्रियताले फेला परेकोमा धेरै आभारी।
बाइक त भेटियो चोर खै भन्ने आउला। कतिपय अवस्थामा चोरहरू फेला पारेर हामीले कारवाहीको लागि पनि पठाएका हुन्छौँ। अनि कतिपय अवस्थामा यहाँहरूको बाइकहरू चाहिँ चेकिङको क्रममा, चेक जाँचको क्रममा कुनै बेवारिस अवस्था फेला पारेर ल्याइएको हुन्छ। अनि बाइकमा एउटा जिपिएस जडान गर्नुभयो भने हराउने बित्तिकै सजिलोसँग फेला पर्छ। तेस्रो कुरो, पार्किङ गर्दाखेरि सुरक्षित जोनमा जहाँ चाहिँ सबै सेक्योर पार्किङ जोन हुन्छ, त्यो पार्किङ जोनहरूमा पार्किङ गरिदिनु हो घरतिर पार्किङ गर्दा, र पार्किङ गरेर लामो समयको ठाउँ नछोडिदिनु होला।
तर तथापि भेट्यो, खुसीको कुरा हो।
यो भेटिन्छ भन्ने आशा थियो दाइ?
thank you भन्न चाहन्छु। कमै थियो, कमै थियो।
यो वैशाख महिनामा हामीले 65वटा अरू पनि विभिन्न ठाउँमा 8वटा बाइकहरू पहिले जिम्मा लगाइसकेका छौँ भने केही बाइकहरू शङ्कास्पद बाइकहरू चोरी अन्य अपराधी कार्यमा प्रयोग भएका बाइकहरू विभिन्न युनिटहरूमा पठाएको छौँ भने आज चाहिँ हामीले 65वटा बाइक चाहिँ सवारी धनीहरूलाई जिम्मा लगाएका छौँ। बाइक त भेटियो चोर खै भन्ने आउला। कतिपय अवस्थामा चोरहरू फेला पारेर हामीले कारवाहीको लागि पनि पठाएका हुन्छौँ। अनि कतिपय अवस्थामा यहाँहरूको बाइकहरू चाहिँ चेकिङको क्रममा, चेक जाँचको क्रममा कुनै बेवारिस अवस्था फेला पारेर ल्याइएको हुन्छ। अनि बाइकमा एउटा जिपिएस जडान गर्नुभयो भने हराउने बित्तिकै सजिलोसँग फेला पर्छ। तेस्रो कुरो, पार्किङ गर्दाखेरि सुरक्षित जोनमा जहाँ चाहिँ सबै सेक्योर पार्किङ जोन हुन्छ, त्यो पार्किङ जोनहरूमा पार्किङ गरिदिनु हो घरतिर पार्किङ गर्दा, र पार्किङ गरेर लामो समयको ठाउँ नछोडिदिनु होला। यहाँहरूलाई यो जति पनि हराएको अथवा चोरी भएको सवारी साधनहरू भेटिएको छ, यसमा चाहिँ दुई तिनवटा क्वेसनहरू यहाँहरूको आउला। बाइक त भेटियो चोर खै भन्ने आउला। कतिपय अवस्थामा चोरहरू फेला पारेर हामीले कारवाहीको लागि पनि पठाएका हुन्छौँ। अनि कतिपय अवस्थामा यहाँहरूको बाइकहरू चाहिँ चेकिङको क्रममा, चेक जाँचको क्रममा कुनै बेवारिस अवस्था फेला पारेर ल्याइएको हुन्छ। त्यो क्रममा यहाँहरूको बाइक फेला परेको छ। तर यहाँहरूलाई यहाँहरूकै माध्यमबाट हामी के भन्न चाहन्छौँ भने जति पनि बाइक यत्रो अब 4-5 लाख रुपियाँ तिरेर आफ्नो जीवनभरिको कमाइ तिरेर बाइक लिनुहुन्छ भने बाइकमा एउटा जिपिएस जडान गर्नुभयो भने हराउने बित्तिकै सजिलोसँग फेला पर्छ। कमसेकम जिपिएसहरू जडान गरिदिनु होला बाइकमा सम्भव भएसम्म। त्यसले गर्दाखेरि जहाँ चोरी भएर लगे पनि समात्न सजिलो हुन्छ एउटा। अर्को लकिङ सिस्टमलाई, म्यानुफ्याक्चर लकिङ सिस्टम त छ, तर त्यसले मात्रै धानेन भने लकिङ सिस्टमलाई अलिक बलियो बनाउनु पऱ्यो। डिस्लक हाल्ने कि अर्को छुट्टै ब्रेक हाल्ने कि लक हाल्ने कि, लकिङ सिस्टमलाई बलियो बनाउनु पऱ्यो दोस्रो कुरा। तेस्रो कुरो, पार्किङ गर्दाखेरि सुरक्षित जोनमा जहाँ चाहिँ सबै सेक्योर पार्किङ जोन हुन्छ, त्यो पार्किङ जोनहरूमा पार्किङ गरिदिनु हो घरतिर पार्किङ गर्दा, र पार्किङ गरेर लामो समयको ठाउँ नछोडिदिनु होला। अनि सेफ्टीका कुराहरूमा यहाँहरूलाई चाहिँ हामीले अवेर गराउनको लागि यहाँ बोलाएको। यसमा मेन कुरो जिपिएस जडान गरिदिनु भयो भने जहिले पनि जहाँ चोरी भएर गए पनि तत्काल समात्न सकिन्छ एउटा। दोस्रो कुरो, लकिङ सिस्टमलाई म्यानुफ्याक्चर लकिङ बाहेक अरू लकिङ सिस्टमलाई पनि ध्यान दिनुभयो भने अझ सजिलो हुन्छ। तेस्रो कुरो, पार्किङ गर्दा सुरक्षित स्थानमा पार्किङ गरिदिनु भने। अर्को चाहिँ योभन्दा आउट अफ बक्स के भन्न चाहन्छु भने बढी दुर्घटना मोटरसाइकलको कारणले र मोटरसाइकल चालकहरू बढी जोखिममा हुने भए हुनाले मोटरसाइकल चलाउँदाखेरि आफ्नो ध्यान दिएर ओभर स्पिड नगरिकन, ड्रिङ्क एन्ड ड्राइभ नगरिकन, लापरवाहीपूर्ण नचलाइकन चलाइदिनु भयो भने आफ्नो ज्यान सधैँभरि, यो सधैँभरि आफ्नो लागि सहज साधन बन्छ। कहिलेकाहीँ यही साधन आफ्नो लागि हतियार बन्न सक्छ। त्यसले गर्दा विचार पुर्याएर चलाउन पनि आग्रह गर्न चाहन्छौँ। जति पनि बाइक फेला पार्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझ धेरै पीडितहरूको बाइकहरू फेला पार्न सकेका छैनौँ। यसको लागि खोजी कार्यमा पनि हामी तल्लीन छौँ र केही नयाँ सूचना पाउनुभयो भने पनि हामीलाई सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार।
प्रहरी अफिसबाटै हराएको स्टाफै हो मेरो मिसेस पनि। मिसेसले लानुभएको थियो हराएको। जस अब यो मैले त करिब करिब माया मारिसकेको अवस्था थियो। यस हाम्रो ट्राफिक सरहरूको सक्रियताले फेला परेकोमा धेरै आभारी, खुसी छु।
हजुरको शुभ नाम सर?
मेरो बसन्त श्रेष्ठ।
बसन्त श्रेष्ठ। हजुरको घर?
म ललितपुर महालक्ष्मी नगरपालिका।
ए, सङ्गठनभित्रै हुनुहुन्छ?
हजुर, म एपिएफमा कार्यरत छु।
ए,
ट्राफिक प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मोटरसाइकल भदौमा हराएको मोटरसाइकल कहिले भेटियो सर? कहाँबाट भेटियो?
यो सोह्रखुट्टेबाट भेटियो भनेर ट्राफिक सरहरूले भन्नुभएको छ। अब यसको कन्डिसन कस्तो छ भन्ने कुरो चाहिँ अब हेरेपछि थाहा हुन्छ सर।
है, जस्तो कि धेरै मोटरसाइकल हराएका मोटरसाइकल पनि भेटिन्नन्, अथवा तपाईँको त प्रहरी कार्यालयबाट भित्रबाटै चोरी भयो मोटरसाइकल, हेर्नुहोस् न, यसलाई कसरी लिने?
हजुर, त्योभन्दा पनि सर अब त्यो जेनजी आन्दोलन त विशेष छुट्टै प्रकारको चाहिँ त्यो एउटा ऊ भएको भएर हराएको हो। अरू बेला त यो हराउँदैन नै।
प्रहरीप्रति सबैको विश्वास पनि छ, हामीलाई विश्वास गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि अब यो यसलाई चाहिँ अब त्यो दिनलाई चाहिँ अलिकति छुट्टै रूपमा लिएको थियो। अब त्यस्तो अवस्था नआओस् भन्ने हामी सबैले कामना गरौँ पशुपतिनाथसँग। Thank you so much.
तपाईँ आफै प्रहरी, सशस्त्र प्रहरी, आज ट्राफिक प्रहरीले खोज हराएको बाइक भेटिदियो, कति खुसी लागिरहेको?
हजुर। होइन, खुसी लाग्यो एकदम। अब भेट्यो होइन, तर तथापि भेट्यो, खुसीको कुरा हो। Thank you भन्न चाहन्छु।
यो भेटिन्छ भन्ने आशा थियो दाइ?
कमै थियो, कमै थियो। बिहान उठ्दाखेरि चाहिँ लगिसकेको छ कि राति नै।
ओहो, कुन ठाउँबाट?
शुभकामना चोक।
ए, जस्तो कि हराएको एक महिना त भएको छैन।
हजुर, नेपाल टार। एक महिना भएको छैन, मेरो 1 गते हराएको, 6 गते नै भेटाइहालेँ।
ए, भनेपछि
तर ह्यान्डओभर चाहिँ यो अब ड्यु प्रोसेस भएर आज भयो, तर भेटाउनु चाहिँ 6 गते भेटाइसकेको थिएँ।
तपाईँ आफै प्रहरी, सशस्त्र प्रहरी, आज ट्राफिक प्रहरीले खोज हराएको बाइक भेटिदियो, कति खुसी लागिरहेको?
हजुर। होइन, खुसी लाग्यो एकदम। अब भेट्यो होइन, अब भलै अलिअलि यसको मर्मत गर्नुपर्ने भएको छ, तर तथापि भेट्यो, खुसीको कुरा हो।
यो भेटिन्छ भन्ने आशा थियो दाइ?
thank you भन्न चाहन्छु। कमै थियो, कमै थियो।
है।
किन अब नजिकै भए त भेटिएला भन्ने थियो, अब अलिक टाढा पुर्यायो भने त त्यही त हो नि, अलिक गाह्रै हुन्छ। पार्ट सार्ट निकालेर रहेछ भने त भेटिँदैन होला। अब मोडिफिकेसन तर तिनीहरूले गर्न भ्याएर रहन्छ, टाइमली भेट्यो।
ए
टाइमली रिपोर्टिङ पनि मैले इन्स्ट्यान्टली गरेँ, त्यसको कारणले नि अलिक सक्रियता पनि बढ्यो, खोजी पनि भयो, टाइमली भेट्यो।
है। ए, भनेपछि यसरी तपाईँको मोटरसाइकल हराएको 6 दिनमै भेट्ने ट्राफिक प्रहरीलाई के भन्न चाहनुहुन्छ?
अब धेरै धेरै thank you, हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। Thank you so much.
है, हस्, धन्यवाद हजुर।
हस्, thank you so much.
यो वैशाख महिनामा हामीले 65वटा अरू पनि विभिन्न ठाउँमा 8वटा बाइकहरू पहिले जिम्मा लगाइसकेका छौँ भने केही बाइकहरू शङ्कास्पद बाइकहरू चोरी अन्य अपराधी कार्यमा प्रयोग भएका बाइकहरू विभिन्न युनिटहरूमा पठाएको छौँ भने आज चाहिँ हामीले 65वटा बाइक चाहिँ सवारी धनीहरूलाई जिम्मा लगाएका छौँ। अनि यो त उहाँहरूले महँगो बाइकवालाले बिग्रियो भनेर छोडेर जानुभएछ, पछि अर्काले चोर्थ्यो, चोरेपछि यहाँ उजुरी आयो, उजुरी आएपछि खोज्दै जाने क्रममा भेटियो, भेटिएर हामीले लिएर आएको हो।
प्रायः जस्तो कस्तो कस्तो ठाउँमा यो चोरी हुने जस्तो देखियो यो?
यस्तो अब यसमा दुई तिनवटा कुराहरू हुन्छन्। अब हामीले यसरी चोरी हुन्छ यस्तो हुँदो रहेछ भनौँ भने चोरहरूलाई पनि अवेर गराएको जस्तो हुने भयो होइन। कतिपय हामीले फेला पार्यौँ ल्यायौँ, तर हामीले अघि पनि भन्यौँ नि त, चोरी हुँदाखेरि के कसरी चोरी हुन सक्दैन, GPS जडान गर्नु भने हुन सक्दैन, सही ठाउँमा पार्किङ गर्नु भने हुन सक्दैन, लकिङ सिस्टमलाई म्यानुफ्याक्चर लकलाई मात्रै डिपेन्ड नगरिकन अन्य लकिङ सिस्टमलाई पनि के अरे अन्य लकिङ सिस्टमलाई पनि ध्यान दिनुभयो भने चोरी हुँदैन। अब बाँकी त अब कस्तो कस्तो ठाउँमा फेला पारियो भन्दा नि ए भन्ने तरिकाले हामीले चोरलाई चाहिँ थप सुसज्जित बनाउने तरिकाले नबोलाउँ कि के भन्नुहुन्छ यहाँहरूको भनाइ के छ यसमा?
सर, यो जति पनि मोटरसाइकल चोरी हुन्थ्यो यो पार्ट्सहरू बिक्री वितरण हुने तथ्य पहिला पनि थियो। हजुरहरूले जुन अहिले सवारी साधनहरू फेला पार्नु भएको छ, कस्ता अवस्थामा चाहिँ भेटिएका थिए, प्रयोगमा थिए कि र सरसामग्री निकाल्ने अवस्थामा थिए?
कतिपय अवस्थामा प्रयोगमा हुन्छन्, कतिपय अवस्थामा विभिन्न ठाउँमा हुन्छन्, कतिपय अवस्थामा अरूले चढ्दै गरेको अवस्थामा हुन्छ। चढ्दै गरेको अवस्थामा उसले अब चोरीको भनेर किनेको हो कि अथवा कसरी हो कि भन्ने कुराहरू चोरसहित फेला परेको अवस्थामा समातेर पनि बुझाउने गरेको छ।
अहिले जति आज तपाईँहरूले सवारी साधन सवारी धनीलाई जिम्मा लगाउनु भएको हो, यो चाहिँ सबै बेवारिसी अवस्थामा भेटियो कि यसका चाहिँ चोरहरू पनि भेटिए
यो विभिन्न अनुसन्धानका दौरानमा विभिन्न तौर तरिकामा भेटिएका हुन्,
भनेका यसका यो चोरीमा संलग्न व्यक्तिहरू चाहिँ भेटिएका छन् कि छैनन् भन्ने जान्न।
केही भेटिएका छन्, केही भेटिएका छैनन्।